बाहिर एकदमै जाडो छ है। शनिबारको दिन बच्चा बच्ची पनि घरै छन्। म जस्तो कतिजना मामुहरू बिरामी हुनुहुन्छ। मैले त एन्टिबायोटिक खाइरहेको छु। एन्टिबायोटिकको डोज पुरा नहुन्जेलसम्म खासै सन्चो नलाग्ने हो कि मलाई त्यति कम्फर्टेबल फिल भएको छैन। मेरो फास्टिङ चलिरहेको छ। फास्टिङ भएको हुनाले म आफू चाहिँ खाना खाने गरेको छैन। बच्चाहरूको लागि चाहिँ कटहर बनाइदिएको छु एकदमै छिटो मिठो तरिकाले। आफूलाई जाँगर नलागेको बेला मामुहरूले यसरी बनाउन सक्नुहुन्छ, एकदमै मिठो हुन्छ है। कटहर पकाउने धेरै तरिकाहरू हुन सक्छन्। मैले चाहिँ एकदमै छिटो अनि सजिलो तरिका रोजेको छु। स्क्रिनमा सबै चिज देखिराखेको छ। आजकलको गोलभेडा चाहिँ एकदम मजाले पाकेको फेरि पनि आइरहेको छैन कि बजारमा। अनि मैले चाहिँ यो गोलभेडालाई पहिला पकाइदिएँ प्याज राखेर। अनि यो मसलामा चाहिँ जिरा छ, लसुन छ, ल्वाङ सुकमेल छ अनि दालचिनी पनि पिनेको छु। तेजपत्ता मैले फुराएर राखिदिएँ। अनि चाहिँ मजाले तेल छोडिसकेपछि धुलो खुर्सानी र बेसार राखिदिएको छु। काश्मीरी लाल मिर्च हो, कलरको लागि मात्रै। खुर्सानी खानुहुन्छ तपाईँहरू भने खुर्सानी हाल्नुहोला। त्यसपछि कटहर ओइरिदिएँ। यो कटहर चाहिँ ल्याएको थुप्रै दिन भइसक्यो, मलाई सन्चो नभएर बनाएको थिइनँ। त्यसपछि नवरात्र सुरु भयो है, यो बिग्रिन्छ कि भनेर पिर परेर अनि मैले बनाइदिएँ। यसै पनि शनिबार केही मिठो खान खोज्छन् बच्चाहरू, आफूले नखाए पनि आफ्नो कोसिस चाहिँ मैले यसमा लगाएको छु। थोरै तातो पानी मैले यसमा राखेँ। नर्मली पानी हाल्नु पर्दैन यसरी पकाउँदा। फ्रेस कटहर छ भने मेरो चाहिँ अलि दिन पुरानो भएको हुनाले थोरै तातो पानी मैले राखिदिएँ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। त्यसपछि अब प्रेसर कुकरको बिर्को बन्द गरिदिने। सानो आँचमा यत्तिकै एक सिटी लागुन्जेलसम्म, पुरानो हो भने, नयाँ हो भने हावा भरिसकेपछि यसरी आफै हावा छोडिन दियो भने हावा निक्लिसकेपछि एक राउन्ड चलाइदिने अनि सर्भ गर्ने। धनियाँले गार्निस गर्न पनि सकिन्छ, एकदमै मिठो बन्छ।